पृथ्वीका केही भूभागहरू यस्ता पनि हुन्छन् जहाँ पुगेर शब्दहरू आफै मौन हुन्छन्, जहाँ प्रकृतिले कुनै चित्रकारको क्यानभास होइन, आफ्नै हृदयमा एउटा अनुपम चित्र कोरेको हुन्छ, जहाँ हावाले गीत गाउँछ, नदीले कथा सुनाउँछ, फूलहरूले मुस्कुराएर यात्रुलाई स्वागत गर्छन् र हिमालहरू हजारौं वर्षदेखि मौन ध्यानमा बसेका ऋषिहरू झैँ समयलाई हेरिरहेका हुन्छन्। त्यस्तै एउटा भूमि हो ढोरपाटन। नेपालको पश्चिमी भूभागमा बागलुङ जिल्लाको हिमाली काखमा फैलिएको यो सुन्दर उपत्यका केवल एउटा भूगोल होइन, यो प्रकृतिको खुल्ला विश्वविद्यालय हो, जहाँ प्रत्येक फूलका थुन्नाहरूले सौन्दर्यका भाषा बोल्छन्, शान्त र अविरल बग्ने नदीहरूले समयको कथा सुनाउँछ, खोला र झरनाहरूले सङ्गीत सुनाउँछ, जहाँ प्रत्येक रुख, बिरुवा र घाँसका मुनाहरूले जीवनको आशा सिकाउँछ र हिमालका गगनचुम्बी चुचुराहरूले धैर्यता र मौनताको अर्थ सम्झाउँछ। ढोरपाटन भ्यालीबाट माथि उक्लदै जाँदा हावा अझ चिसो हुन्छ, बादलहरू झन नजिक आउँछन् अनि सुरु हुन्छ बुकीपाटनको संसार। यहाँ पृथ्वी आकाशसँग भेटिएको जस्तो देखिन्छ। विशाल घाँसे मैदानहरू क्षितिजसम्म फैलिएका छन्। बीचबीचमा रंगीन फूलहरू टल्किरहेका छन्। कुहिरोले कहिले सबै दृश्य लुकाइदिन्छ, कहिले एकाएक पर्दा हटाएर स्वर्गको झलक देखाइदिन्छ। घाम, पानी र बादलको लुकामरी चलिरहन्छ। यात्रुहरू यहाँ पुग्दा थाकेको शरीर बिर्सिन्छ, केवल आँखाहरू आश्चर्यले भरिन्छन्, किनभने बुकीपाटनलाई हेरेर शब्दहरू साना लाग्न थाल्छन्। यहाँ कहिलेकाहीँ बादलहरू तल बस्छन् र मानिसहरू माथि उभिन्छन्। यस्तो लाग्छ मानौ पृथ्वी र आकाशको सिमाना हराएको छ। टाढा चरिरहेका घोडाहरू, कुहिरोभित्र हराउँदै गरेका गोठालाहरू, पहाड ढाक्ने भेडा र च्याङ्राका बथानहरू, चौरहरूमा घोडाहरू स्वतन्त्र रूपमा चरिरहेका छन्। कसैको डोरी छैन, कसैको बन्धन छैन। उनीहरू हावासँगै दौडन्छन्, बादलसँगै यात्रा गर्छन् अनि खुल्ला आकाशलाई आफ्नो छाना बनाउँछन्। मानिसले सभ्यता बनायो, सहर बनायो, पर्खाल बनायो, तर यी घोडा, भेडा र च्याङ्राहरूले अझै पनि प्रकृतिको पुरानो नियम जोगाइरहेका छन्। खुल्ला आकाशमुनि निर्भय भएर बाँच्ने नियम। उत्तर गंगाको किनारमा प्रकृतिले एउटा अद्भुत बगैँचा बनाएको छ। यहाँ फूलहरू केवल फुल्दैनन्, उनीहरू उत्सव मनाउँछन्। हावाले छुने बित्तिकै उनीहरू एक अर्कासँग ठोक्किन्छन्, झुक्छन्, उठ्छन्, फेरि मुस्कुराउँछन्। मानौ नदीको सङ्गीतमा उनीहरू नृत्य गरिरहेका हुन्। कतै राताम्य गुराँसका झल्काहरू, कतै पहेँला वनफूल, कतै बैजनी र नीलो रङका सासाना फूलहरू, प्रत्येकले ढोरपाटनको क्यानभासमा आफ्नै रङ थपिरहेका छन्। यी फूलहरूको बीचबाट हिँड्दा यात्रुहरू केवल दृश्य हेर्दैनन्, उनीहरू फूलहरूको सुवास, स्पर्श र मौनतालाई पनि अनुभव गर्छन्। फूलहरू कहिल्यै पनि आफ्नो सौन्दर्यको घमण्ड गर्दैनन्, तर उनीहरूले पृथ्वीलाई सबैभन्दा सुन्दर बनाइरहेका हुन्छन्। ढोरपाटन केवल सौन्दर्यको अर्को नाम होइन, यो संरक्षणको एउटा जीवित कथा पनि हो। नेपालको एक मात्र शिकार आरक्षणका रूपमा परिचित यस भूभागले दशकौंदेखि वन्यजन्तु, वनस्पति र हिमाली पारिस्थितिक तन्त्रको सन्तुलन जोगाउँदै आएको छ। यहाँका घना वनहरू, विशाल लेकहरू र हिमाली घाँसे मैदानहरूमा नाउर, झारल, कस्तुरी, हिमाली चरा र असंख्य जीवजन्तुले आफ्नो संसार निर्माण गरेका छन्। मानिस र प्रकृति बीचको सहअस्तित्व कस्तो हुनुपर्छ भन्ने पाठ ढोरपाटनले आज पनि संसारलाई सिकाइरहेको छ। यहाँ प्रकृतिलाई जित्ने प्रयास गरिँदैन, प्रकृतिसँग मिलेर बाँच्न सिकिन्छ। सायद यही नै ढोरपाटनको सबैभन्दा ठूलो सौन्दर्य हो, किनभने सभ्यताको वास्तविक उन्नति प्रकृतिलाई पराजित गर्नुमा होइन, उसको सम्मान गर्न सक्नुमा हुन्छ। ढुङ्गा, माटो र काठले बनेका परम्परागत घरहरू, झुरुप्प परेर बसेको सुन्दर हिमाली गाउँ बस्तीहरू ढोरपाटनको मौलिक सौन्दर्यका प्रतीक हुन्। यहाँका स्थानीय बासिन्दाको सरल जीवनशैली, आत्मीय व्यवहार, मौलिक संस्कृति, परम्परागत रहनसहन र प्रकृतिप्रतिको सम्मानले ढोरपाटनलाई जीवित सांस्कृतिक सङ्ग्रहालय समेत बनाएको छ। यस उपत्यकाको जीवन रेखा हो उत्तर गङ्गा नदी। हिमालबाट जन्मिएकी यो निर्मल नदी ढोरपाटनको मुटु चिरेर बगिरहन्छिन्। यो नदी केवल पानीको बहाव होइन, ढोरपाटनको जीवन, संस्कृति र प्रकृतिको निरन्तर यात्रा हो। आउनुहोस्, आजको यस भिडियोमा म तपाईलाई धरतीको स्वर्ग ढोरपाटन घुमाउँछु। सुन्दर ढोरपाटन उपत्यका घुम्दै माथि माथि लेकतिर बुकीपाटनसम्म पुग्नेछौँ। ढोरपाटन घुम्ने मात्रै छैनौँ, अनुभूति गर्नेछौँ। तर एकैछिन है, तपाईले एभरेस्ट फेसको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला है। आउनुहोस्, अब सँगै घुमौँ फूलहरूको संसार ढोरपाटन।
अहिले चाहिँ हामी ढोरपाटन कम्युनिटी होटलमा आइसक्यो। अनि यो चाहिँ ढोरपाटनको एउटा पुरानो होटल रहेछ, त्यही भएर ढोरपाटनको पुरानो कम्युनिटी होटल भनेर चिन्ने रहेछ। अनि यसको बिल्डिङ पनि पुरानो छ र अनि welcome drinks है, यो सगुन हो। बाटोमा हिलो लाग्यो, धुलो लाग्यो, भुक लाग्यो होला होइन, अनि सबै भगाउनलाई चाहिँ हामीले
Bring me into golden sunlight.
Stop, सबै गराउनु, म चढ्नुपर्छ अब। हो, यो ठिक छ है, यो ठिक छ ल।
Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire.
टिका।
Like a wildfire.
ढोरपाटनको attraction भन्ने बित्तिकै यहाँ घोडामा सवार गर्ने एउटा एट्र्याक्सन छ, मुख्य एउटा आकर्षण हो। र हामीले भर्खरै घोडामा थोरै टेस्ट राइड भन्छ कि यसलाई, हामी भोलि पर्सि 2-3 घन्टा राइड गर्नुपर्ने छ। अनि आज चाहिँ हामीले 2-3 मिनट मात्रै राइड गऱ्यौँ। घोडामा हामी कहिल्यै घोडामा नचढेको मान्छे चढ्ने बेलामा हामीले के के गर्नुपर्छ होइन, कसरी कन्ट्रोल गर्ने त्यो अलिकति बताइदिनुहोस् न। तपाईँको परिचय दिनु सुरुमा है।
सम्पूर्णलाई नमस्कार, म ढोरपाटन नगरपालिका वडा नम्बर 9 ढोरपाटनदेखि म चाहिँ घोडा व्यवसाय। यहाँका आउनुभएका पर्यटक, आन्तरिक पर्यटकहरूलाई चाहिँ घोडामा सवार गराएर मनोरञ्जन दिइरहन्छु मैले। तपाईँहरू पहिलोपटक ढोरपाटन घोडा चढ्न आउँदै हुनुहुन्छ भने आनन्दसँग आउनुहोस्। तपाईँहरू घोडा चढेर इन्जोयसँग फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्। तर कहिले पनि चढ्नु भएको छैन भने पनि नडराइकन चढ्नुहोस्। यहाँका घोडाहरू तालिम प्राप्त घोडा हुन्। त्यो तपाईँलाई त्यस्तो हान्ने फाल्ने दौडिने उफ्रिने तपाईँलाई त्यस्तो लडाउने खालका हुँदैनन्। अनब्यालेन्स भएपछि तपाईँहरूले एकदम स्पिडमा दौडाउनु खोज्नुहुन्छ भने अनब्यालेन्स भएपछि बाइचान्स कसै बेला त्यस्तो हुनसक्छ, लाएर यता साइड उता साइड होइन, खुट्टामा चाहिँ ब्यालेन्स मिलाउनुपर्छ। नै त भने तपाईँहरूको यहाँ ढोरपाटन आउनुभयो भने सबै तालिम प्राप्त घोडा हुन्छन्। तपाईँहरू नडराइकन ढुक्कसँग घोडा चढ्न सक्नुहुन्छ।
म त विगतको दिन भएको तान्नु घुमाउनु आफै घुम्छ यता, तान्नु तान्नु घुमाउनु घुमाउनु अझै घुमाउनु, म हिँड्दै आफै फर्किन्छ यता यस्तो हेर्नुहोस् र ठिक छ भन्नुहोस्।
ठिक छ, यति।
ढोरपाटनको के गरौँ बखाना,
के गरौँ बखाना,
नाच्दै गाउँदै मेटौँ भो
थकाना,